नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म बद्रिकाजी गुरुङ
र साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। सुनकोशी मरिन डाइभर्सन आयोजनाको 19 किलोमिटर लामो सुरुङ छिचलियो। आयोजनाको बाँकी काम निर्धारित समयमा नै सम्पन्न गर्न प्रधानमन्त्रीको निर्देशन। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै प्रदेशहरूमा राजनीतिक अन्यल। कोशीमा नयाँ सरकार गठनको कसरत। गण्डकी र सुदूरपश्चिमका सरकारहरूमा पनि किचलो कायमै। नयाँ समीकरण बनाउन एमालेसँग कुनै छलफल नभएको कंग्रेसको स्पष्टोक्ति। अशोक राईको नेतृत्वमा गठन भएको जनता समाजवादी पार्टी अवैधानिक भएको उपप्रधानमन्त्री यादवको दावी। आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज श्रद्धा भक्तिसाथ सम्पन्न। काठमाडौँको माता तीर्थमा अहिले रातिसम्म पनि श्रद्धालुहरूको घुइँचो। गाजा क्षेत्रको रफामा भएको इजरायली आक्रमणको संयुक्त राष्ट्रसंघद्वारा निन्दा। रफामाथिको आक्रमण अमानवीय र रणनीतिक भूल हुने महासचिव गुटेरेसको भनाई। र टी20 विश्वकप खेल्न अमेरिका पुगेको नेपाली राष्ट्रिय टोलीको सम्मानमा विभिन्न कार्यक्रमहरूको आयोजना। नेपाली टोलीलाई हौसला दिन नेपालीहरूको उत्साहजनक सहभागिता। समाचार अब विस्तारमा। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ छिचोलिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनकोशी गाउँपालिका साथ कानढुङ्ग्रीमा एक समारोहका बीच सुरुङको ब्रेक थ्रू गर्नुभएको हो। प्रधानमन्त्री दाहालले टीबीएम स्विच थिचेपछि आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरुङ खन्न पसेको टीबीएम मेसिन सुनकोशी नदी किनार कानढुङ्ग्रीबाट बाहिर निस्किएको थियो। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना कार्यान्वयनमा आएसँगै राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताउनुभयो। यस आयोजनाले मधेस प्रदेशका 5 जिल्लाका उर्वर भूमिमा वर्षभरि सिंचाई सुविधा पुर्याएर राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्नुका साथै बिजुली उत्पादन पनि हुने भएकोले आयोजना निकै महत्वपूर्ण रहेको प्रधानमन्त्रीको भनाइ थियो। आयोजनाको बाँकी कामसहित समेत निर्धारित समयमा नै सम्पन्न गर्न अनुरोध गर्दै प्रधानमन्त्री दाहालले आयोजनाहरू सम्पन्न हुँदा उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
डाइभर्सन बहुउद्देश्यीय आयोजना एउटा रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना हो। यस्ता आयोजनाहरू सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्र, देशको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्वपूर्ण योगदान पुग्दछ। सुरुङ मार्गको ब्रेकथ्रु सम्पन्न हुँदा हामी सबैलाई नयाँ ऊर्जा र प्रेरणा मिलेको थियो केही दिन अगाडि, र आज यो नयाँ ब्रेकथ्रु ठूलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। दृढ संकल्पका साथ अगाडि बढ्दा जतिसुकै चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर यसले हामी सबैमा आत्मविश्वास बढाएको छ।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले मन्त्रालयको निरन्तरको अनुगमन तथा निर्देशन र आयोजना निर्माण पक्षको इमान्दारिताका कारण सुरुङ निर्माण कार्य छिटो भएको बताउनुभयो। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत सङ छङ तथा उच्च सरकारी अधिकारी लगायतको सहभागिता रहेको थियो। सुनकोशी मरिन डाइभर्सनको सुरुङ निर्माण कार्य निर्धारित समयभन्दा 6 महिना अगाडि नै सम्पन्न भएको छ। 13 किलोमिटर लामो सुरुङ मार्फत सुनकोशीको पानी मरिन खोलामा मिसाएर 31 मेगावाट बिजुली निकाल्ने र त्यसपछि तराईका 1,22,000 हेक्टर जमिनमा 12 महिना सिंचाई सुविधा उपलब्ध गराउने यो योजनाको लक्ष्य रहेको छ।
सुनकोशी मरिन डाइभर्सनको सुरुङ छिचोलिएसँगै स्थानीय हर्षित भएका छन्। निर्माणको समय अगावै सुनकोशी मरिन डाइभर्सनको सुरुङ छिचोली ब्रेक थ्रु भएसँगै स्थानीय आयोजनाको काम समयमै सकिनेमा विश्वास लाग्न थालेको भन्दै खुसी भएका हुन्। 2079 साल असोज 28 गतेदेखि निर्माण सुरु गरिएको सुरुङको समयभन्दा 6 महिना अगाडि नै काम सम्पन्न भएको हो। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना अन्तर्गत सिन्धुलीको कुसुमटारबाट 13.3 किलोमिटर सुरुङ निर्माणको काम पूरा गरी सुनकोशी गाउँपालिका साथ कानढुङ्ग्री छिचोली पछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक कार्यक्रम गरी सुरुङको ब्रेक थ्रु गर्नुभएको छ। सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्रे स्थित सुनकोशी नदीमा ड्याम निर्माण गरी सुनकोशीको पानी मरिन खोला हुँदै 42 किलोमिटर दूरीमा रहेको बागमती बाँधमा पुर्याई सिंचाई सुविधा बढाउने यस आयोजनाको प्रमुख लक्ष्य रहेको छ। तराईका बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको कुल 1,22,000 हेक्टरमा सिंचाई सुविधा पुर्याउने आयोजनाको उद्देश्य हो। यसका साथै यो आयोजनाबाट 31 मेगावाट विद्युत समेत उत्पादन गरिनेछ। सरकारको प्रमुख प्राथमिकतामा रहेको सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङको निर्माण कार्य सकिएसँगै थप कार्य समेत समयमै गरी आयोजनाको सम्पूर्ण निर्माण कार्य समयमै हुनुपर्ने स्थानीयको भनाइ छ। सुरुङ निर्माणको काम चाइना ओभरसिज इन्जिनियरिङ कम्पनी कोभेकले गरेको हो। सुरुङ निर्माणसँगै आयोजनाको ड्याम सहित अन्य सबै काम तीव्र गतिमा अगाडि बढाइएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका सिनियर डिभिजनल इन्जिनियर अशोक गौतमको भनाइ छ।
हामीले 13.3 किलोमिटर लामो सुरुङलाई ब्रेकथ्रु गरेका छौँ र यो हामीलाई सबैको लागि गौरवको विषय हो।
49 अर्ब 42 करोड रुपियाँ लागतमा सम्पन्न हुने यस आयोजनाको सुरुङ निर्माणका लागि मात्रै कोभेकले 11 अर्ब रुपियाँमा ठेक्का पाएको थियो। सुरुङ निर्माणको काम कोभेकले गरेको हो भने बाँध तथा विद्युत गृह निर्माणका लागि भारतीय कम्पनी पटेल इन्जिनियरिङ र नेपाली कम्पनी रमन कन्स्ट्रक्सनले संयुक्त रूपमा काम गरिरहेका छन्। सुनकोशी मरिन डाइभर्सन आयोजनाको काम समयमै सम्पन्न गर्न सके देशको अर्थतन्त्रमा समेत ठूलो टेवा पुग्ने निश्चित छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।
विकास निर्माण सम्बन्धी यो समाचारपछि अब केही राजनीतिक विषयमा चर्चा गरौं। कोशी प्रदेशमा नेपाली कंग्रेसका नेता केदार कार्की नेतृत्वमा रहेको सरकारले निरन्तरता पाउने कि एमाले माओवादी सहितको गठबन्धनले नयाँ सरकार बनाउने भन्ने कुरा अन्यलपूर्ण बनेको छ। कार्की मुख्यमन्त्री नियुक्त हुँदाको र पछिल्लो राजनीतिक गठबन्धन फेरिएपछि कोशीको सरकार अस्थिर र अन्यलपूर्ण बनेको हो। कोशी मात्रै होइन, गण्डकी र सुदूरपश्चिम प्रदेशमा पनि राजनीतिक अस्थिरता र अन्यल कायमै छ।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संसदबाट विश्वासको मत लिनुपर्ने कि नपर्ने भन्ने विषय स्पष्ट नहुँदा कोशी प्रदेश सरकार अन्यलपूर्ण बनेको छ। सरकार गठन सम्बन्धी संविधानमा रहेको अन्तिम विकल्प अनुसार आफ्नो नेतृत्वमा सरकार गठन भएकोले पटक पटक विश्वासको मत लिनु नपर्ने र नियुक्त भएको पहिलो 2 वर्षसम्म आफू विरुद्ध अविश्वासको प्रस्ताव समेत ल्याउन नपाइने भनाई मुख्यमन्त्री कार्कीको छ। एमाले समेतको समर्थनमा गत असोज 27 गते मुख्यमन्त्री बन्नुभएका कार्की विरुद्ध नयाँ राजनैतिक गठबन्धन बनेपछि अहिले एमालेकै प्रदेशसभा सदस्यहरूले राजनैतिक लबिङ गरिरहेका छन्। कार्कीलाई हटाउन माओवादीले एमालेलाई साथ दिइरहेको छ। दुवै दलले बुधबार संयुक्त रूपमा प्रदेश प्रमुख परशुराम खापुङसँग नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। एमाले कोशी प्रदेशसभा संसदीय दलका नेता हिक्मत कुमार कार्की र माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र बहादुर आङ्बो सहितका प्रदेशसभा सदस्यहरूले प्रदेश प्रमुखलाई भेटेर नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। मुख्यमन्त्री कार्की अल्पमतमा परेको र संसदले निर्देशन दिँदा पनि उहाँले विश्वासको मत लिन नचाहेका कारण तथा तत्काल नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन उहाँहरूले माग गर्नुभयो। त्यस सम्बन्धी संकल्प प्रस्ताव प्रदेशसभाले गत वैशाख 7 गते नै बहुमतले पारित गरेको थियो। नयाँ सरकारको गठनका लागि प्रयास भइरहेका बेला केदार कार्की नेतृत्वको सरकारले भने बजेट अधिवेशन सिफारिस गरेको छ। जेठ 11 गते आह्वान गर्ने गरी प्रदेश सरकारले बजेट अधिवेशनको सिफारिस गरेको हो। विपक्षी दलहरूको आरोप आधारहीन भएको भनाई सरकार पक्षको छ।
अघिल्लो महिना हामीले चैत्र 26 गते पनि बैठक बसेर बजेटको फेरि छलफलको लागि सदन बोलाउनको लागि प्रदेश प्रमुखलाई आह्वान गरेका थियौँ, उहाँ अनुरोध गरेका थियौँ र त्यो समेत स्मरण गराउँदै आज पनि मन्त्री परिषदको बैठक बसेर जेठको 11 गतेबाट कोशी प्रदेश सभामा बजेट छलफलको लागि सदन आह्वान गर्नको लागि आग्रह गरेका छौँ।
यदि आज सरकार गठनको लागि चाहिँ प्रदेश प्रमुखबाट आह्वान भयो भने नयाँ सरकार गठनको लागि त्यसमा तपाईँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
हामी प्रक्रियामा जान्छौँ, संवैधानिक प्रक्रियामा जान्छौँ। संविधानको अन्तिम व्याख्याता म पनि होइन र यहाँ अहिले जसले जे जे गर्दैछ उहाँहरू होइन नि।
भनेपछि अदालत जानुहुन्छ।
अन्तिम व्याख्याता केही हो त्यो बुझ्नुहोस् न।
केन्द्रीय राजनीतिमा फेरिएको दलहरूको सम्बन्ध र समीकरणले कोशी प्रदेशमा जस्तै अन्य प्रदेशहरूको राजनीतिलाई पनि प्रभावित पारिरहेको छ।
गण्डकी प्रदेशमा एमालेका तर्फबाट मुख्यमन्त्री बन्नुभएका खगराज अधिकारीले लिनुभएको विश्वासको मतको वैधानिकताको विषयलाई लिएर कांग्रेसले सर्वोच्च अदालतमा मुद्दा नै दर्ता गराएको छ। सुदूरपश्चिम प्रदेशमा एमालेकै समर्थनमा मुख्यमन्त्री बन्नुभएका नेकपा एकीकृत समाजवादीका दीर्घ सोडारीलाई एमाले विश्वासको मत दिन आनाकानी गरेपछि सरकारले अझै पूर्णता पाउन सकेको छैन। सरकार पक्ष र प्रतिपक्ष बीचमा राजनीतिक विषयले मात्रै प्राथमिकता पाउँदा र सरकार बनाउने र हटाउने नीति हाबी हुँदा जनसरोकारका विषय सम्बोधन नहुँदा आम नागरिक भने निराश बन्दै गइरहेका छन्। मोरङ जिल्ला संवाददाता मोहन मानन्धरका साथमा सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।
नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नेकपा एमालेसँग नयाँ समीकरण गर्ने विषयमा पार्टीले हतार नगरेको बताउनु भएको छ। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख सचेतक लेखकले संसदमा आफूहरू पहिलो दल भएकाले अरू राजनैतिक दलहरूसँग निरन्तर संवाद हुन स्वाभाविक भएको पनि बताउनुभयो। पत्रकारहरूको प्रश्नको जवाफमा उहाँले आम जनताको धारणा एमालेसँग मिलेर सरकार बनाउनुपर्छ भन्ने भए तापनि सरकार बनाउने तहमा एमालेसँग संवाद कांग्रेसले नगरेको स्पष्ट पार्नुभयो।
यो संविधान निर्माणकर्ता, यो संविधानलाई रक्षा गर्छौं भनेका, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्छौं भनेका दलहरूले संवाद गरेर गर्ने त होला नि। त यस्ता विषय भए, जस्तो चाहिँ त अन्तर्राष्ट्रिय सम्बन्धका विषय भए, सुशासनका विषय भए, के अरे ठूला योजनाहरू, आर्थिक चाहिँ त समृद्धिसँग जोडिएका चाहिँ त भौतिक पूर्वाधारका सवालहरू, विकासका सवालहरू होला। चारवटा कुरा भनेको छ हाम्रो संविधानले। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन, विकास र समृद्धि, यी चारवटा त हाम्रा फन्डामेन्टल एजेन्डा हुन् नि। संविधानले यति कुरा गर है भनेर चारवटा तोकेका छन्। त यस्ता विषयहरूमा हामीले चाहिँ त कमसेकम चाहिँ त निरन्तर संवाद गर्दा बिग्रिँदैन भन्छु, सरकारै बनाउनका लागि होइन। त्यसकारण चाहिँ त सरकार बनाउनु कुनै ठोस कुरा भएको छैन।
उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री समेत रहनुभएका जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दलबाट फुटेर अशोक राईको नेतृत्वमा गठन भएको नयाँ दल जनता समाजवादी पार्टी अवैधानिक भएको बताउनु भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा जसपा अध्यक्ष यादवले आफू विदेशमा भएको बेला सत्तारूढ दल जनता समाजवादी पार्टी नेपालको विभाजनलाई निर्वाचन आयोगले वैधानिकता दिएकोले आवश्यक कारवाहीका लागि कानूनी प्रक्रिया अनुसार अगाडि बढ्ने बताउनुभयो। दल विभाजन सम्बन्धी निर्वाचन आयोगमा दिएको निवेदन नै अवैधानिक भएको अध्यक्ष यादवको दावी छ। संसद अधिवेशन आह्वान भइसकेको र दल विभाजन सम्बन्धी अध्यादेश खारेज भइसकेको हुँदा उक्त कदम अवैधानिक रहेकोले अदालतसम्म जाने उहाँले जानकारी गराउनुभयो।
अस्थिरता र गलत क्रियाकलापको पात्र हामी होइनौं, हाम्रा कारणबाट हुन्न। अब बाँकी अरू स्टेक होल्डरले नै तय गर्ने हो।
कांग्रेस र एकीकृत समाजवादीसँग मिलेर नयाँ सरकार बनाउन खोजेको हल्ला पनि सत्य नभएको उहाँको दावी थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सहमतीय सरकार भएकाले कसैले चाहँदैमा सरकार ढल्ने र नयाँ बन्ने अवस्था नरहेको बताउनु भएको छ। नेकपा एमाले कपिलवस्तुको दशौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकार स्थिर भएर अघि बढ्ने बताउनुभयो। अध्यक्ष ओलीले कार्यकर्तालाई इमानदार हुन आग्रह गर्दै मिसन 84 पूरा गर्नु सबैको दायित्व भएकाले आजका दिनदेखि नेता कार्यकर्ता एक टिक्का भएर अघि बढ्नुपर्ने बताउनुभयो। बुद्धको तपोभूमि कपिलवस्तु भएकाले बुद्ध जन्मस्थलसँगै समग्र रूपमा यस क्षेत्रको विकासमा जोड दिने बताउँदै उहाँले हुलाकी राजमार्ग त्यसको उदाहरण भएको उल्लेख गर्नुभयो।
लडिसक्नु। त्योभन्दा राम्रो मेरो आग्रह छ, समझदारी बनाउनुहोस्। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले पार्टी जोगाउनु भएको छ।
अध्यक्ष ओलीले आज कपिलवस्तुको विजयनगर गाउँपालिकामा निर्माण भएको 15 शैय्याको अस्पतालको उद्घाटन पनि गर्नुभयो। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि अब बाँकी समाचार। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औंसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्ति साथ मनाइयो। शास्त्रमा पण्डित, आचार्य र पिता भन्दा पनि ठूली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभाशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा छ। छोराछोरीले आज आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउन दिने एवं मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने प्रचलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्डदान तथा ब्राह्मणलाई सिधा दान सहित भोजन गराई दिवंगत आमा र उहाँका महान एवं कष्टकर काम सम्झने गर्दछन्। यस अवसरमा चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा आज ठूलो मेला लागेको छ। आमा नहुनेहरूले त्यहाँ गएर स्नान गरी पिण्ड एवं सिधा दान गरेमा आमाको मृत आत्माले शान्ति प्राप्त गर्ने धार्मिक विश्वास छ। माता तीर्थमा अहिले पनि भक्तजनहरूको घुइँचो लागेको छ। आमालाई भगवानकै रूप मान्ने पूर्वीय दर्शनमा सन्तानले आमाको त्याग र समर्पणलाई सम्मान व्यक्त गर्ने विभिन्न परम्परामध्ये एक हो आमाको मुख हेर्ने दिन। समाज जति नै आधुनिक भए पनि आमा र सन्तानको यो सम्बन्धमा कुनै परिवर्तन नआउने मान्यता छ। तर व्यस्त जीवनशैलीले पछिल्लो समय माया र ममताको यो परिधिलाई खुम्च्याएको आभास गर्न थालिएको छ। आमाको मुख हेर्ने दिन विभिन्न वृद्धाश्रममा पुग्दा त्यहाँ रहेका आमाहरूको मनमा यस्तै यस्तै भाव झल्किन्थ्यो।
आमा संसारमै सबैभन्दा मिठो र प्रिय शब्द। उनीहरू आज यही शब्द सुन्ने पर्खाइमा छन्। आमा संसारको सबैभन्दा पवित्र सम्बोधन, तर आफ्नै छोराछोरीको यो सम्बोधन उनीहरूका कानमा गुन्जिएको छैन। आमा जसले छोराछोरीलाई संसार देखाइन्, तर यी आमाहरूलाई संसार देखाउने कोही छैन। गर्भमा राखेर जन्म दिइन्, तर आफ्नै सन्तान बुढेसकालको सहारा छैनन्। काखमा राखेर छोराछोरी पालिन्, तर आफूलाई पाल्ने छोराछोरी छैनन्। आफ्ना प्रिय सन्तानहरूलाई खोजिरहेको भाव यी आमाहरूको अनुहारमा सजिलै पढ्न सकिन्छ। बढ्दो बेरोजगारी र व्यस्त जीवनशैलीले पछिल्लो समय माया र ममताको परिधिलाई खुम्च्याएको आभास यी आमाहरूले गर्न थालेका छन्। पछिल्लो समय व्यस्त जीवनशैलीको बहानामा आमाहरूलाई वृद्धाश्रममा राख्ने र उनीहरूको उपस्थितिलाई बोझ मान्ने गरेका कारण कतिपय आमाहरूको दैनिकी कष्टकर बन्ने गरेको छ।
कोही छैन, एक्लै हो, भान्जा भान्जीको साथ छ, अरू केही छैन।
छोराछोरी अहिले यहाँ छैन, मरे बाँकी छैन।
छोरा भाइले बनेपछि खान पनि छैन, बनाएर खान पनि छैन, बोल्न पनि छैन, त्यस्तो भएर म यहाँ।
मातातीर्थ कुण्डमा पवित्र मनका साथ हेरेको खण्डमा आमाको स्वरूपको दर्शन पाइन्छ भन्ने धार्मिक विश्वास छ। यही विश्वासले कुण्डमा स्नान तथा दर्शन गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। तर आफ्नै जीवित आमाको मुख हेर्न पनि छोराछोरी नआउँदा उनीहरूको मन भक्कानिन्छ। आफ्ना दिवंगत आमा सम्झँदै आश्रमका आमाहरू भेट्न जाने मनहरूप्रति बरु उनीहरू आभारी छन्।
छोराछोरी नै भनौँ न, छोराछोरी नै राखेको रहेछ र उजुनी र पब्लिक भेटमा आए, दाताले आए, दाताहरू आए, फलफुल ल्याए, दिए।
आफ्नो आमाको अनुहार यस्तो थियो भन्ने थाहा भएन। सानैमा जानुभएको आमा अर्काका छोराछोरीले आएर मुख हेऱ्यो नि आज त।
एउटा त्यहाँ वनस्थलीबाट एउटा नानी आउँछु भनेको थिएँ, ऊ पनि आएको छैन।
संसारको सबैभन्दा पवित्र नाता हो आमा। त्यसैले त विभिन्न कार्यव्यस्तताका कारण आमाबाट टाढा रहेका सन्तानहरू आजकै दिन आमाको सामिप्यतामा आइपुग्ने नेपाली परम्परा छ। आमा शब्द जति छोटो र मिठो छ, त्योभन्दा कैयौं गुणा बढी भावहरू यो शब्दले बोकेको छ। नीतिशास्त्रले पनि जननी र जन्मभूमि स्वर्ग सरह हुने उल्लेख गरेको छ। पछिल्लो समयमा आमाबाट सिकिएको भाषा अर्थात् मातृभाषालाई समेत कानूनी मान्यता दिन थालिएको छ। आमा जसले बोल्न पहिलो शब्द सिकाइन्, जसले हिँड्नलाई पहिलो पाइला टेक्न सिकाइन्, जसले आफू अँध्यारोमा बसेर पनि सन्तानलाई उज्यालो बाटो देखाइन्, सबै आमाहरूलाई कोटी कोटी नमन। पाल्पाबाट सुनिल कार्की र ललितपुरबाट ईश्वर महर्जनको साथमा शिव पङ्गेनी र निराजन खनाल, नेपाल टेलिभिजन।
आमाको यो कानूनिक प्रसंगपछि अब चतराधामको प्रसंग। सुनसरीको धार्मिक स्थल चतराधाममा लागिरहेको 12 वर्षे पेन्डेश्वर पूर्ण महाकुम्भ मेलामा आज तेस्रो शाही स्नान सम्पन्न भएको छ। कुम्भ मेलाको एक महिनाको अवधिमा चारवटा शाही स्नान हुने परम्परा रहेको छ। शाही स्नानमा विशेष पूजाआजासहित बाल सन्तको टोलीले कौशिकी नदीमा स्नानको आयोजना गर्ने चलन छ। कुम्भ मेलाको सुरु भएको 30 दिनमा 30 लाखभन्दा बढी भक्तजनले कुम्भ स्नान गरेको आयोजकको भनाइ छ। महाकुम्भ स्नानपछि कुम्भ घडामा जल अर्पणसँगै कौशिकी किनारमा भक्तजनले पूजा अर्चना गर्ने गर्दछन्। चैत्र 27 गते सुरु भएको यो मेला वैशाख 28 गतेसम्म लाग्नेछ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा मन्त्री शर्माले परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्नेमा जोड़ दिनुभएको हो। उहाँले प्रधानमन्त्री जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा कार्यकारी नेतृत्वलाई बलियो बनाउनकै लागि यो विधेयक ल्याइएकोले यसलाई गम्भीरतापूर्वक लिन आग्रह गर्नुभयो। मन्त्री शर्माले विधेयकलाई समिति र संसदले सहमतिपूर्वक अगाडि बढाउन चाहेमा त्यसमा सरकार बाधक नबन्ने पनि स्पष्ट पार्नुभयो।
प्रधानमन्त्रीलाई नै माइनोरिटीमा पार्ने गरेर त्यस्तो खालको डिसिजन चाहिँ नगरौँ भन्ने नै हो। त्यस्तो खालको गर्दाखेरिमा अप्ठ्यारो हुन्छ होला भन्ने हो र प्रधानमन्त्री सहितको सहमतिमा अगाडि बढ्ने कुरा जे थियो त्यसलाई नै अलिकति छलफल गरेर जाउँ भन्ने सरकारको तर्फबाट मैले पहिले पनि धारणा राखेको हो, हाम्रो छलफल पनि भएको हो र मान्यज्यूहरूले यहाँ अब धारणा त्यति बेला हामीले राखेका पनि हौँ र अझ छुट्टै ढङ्गले अलिक दलीय प्रतिनिधित्व हुने गरेर पनि अलग्गै अनौपचारिक छलफल पनि यहाँहरूका बिचमा भएको हो। अब बिचको डेभलपमेन्ट के छ त्यो अब त्यति धेरै मलाई पनि जानकारी हुन सकेन, सभापतिज्यूबाट जानकारी होला अहिले। त्यही अन्तर्गत रहेर अब हामी कसरी हुन्छ यसको निकास निकाल्ने कुरा नै उपयुक्त हो भन्ने लाग्छ।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा सुझाव संकलन गरी पेश गर्न 5 सदस्यीय उपसमिति गठन गरेको छ। सिंहदरबारस्थित समितिको कार्यकक्षमा आज बसेको बैठकले सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा उपसमिति गठन गरेको हो। समितिका सदस्यहरूमा बद्री पाण्डे, देवेन्द्र पौडेल, डाक्टर तोसीमा कार्की र रामप्रसाद चौधरी रहनुभएको समितिका सभापति अमरबहादुर थापाले जानकारी दिनुभयो। विधेयकमाथिको दफावार छलफलमा सांसदहरूले सार्वजनिक सेवा प्रसारण संस्थालाई नीतिगत निर्देशन दिन गठन हुने परिषदको अध्यक्ष नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट गर्नुपर्नेमा जोड़ दिनुभएको छ। विधेयकको बुँदा नम्बर 6 मा सार्वजनिक सेवा प्रसारण संस्थाको नीति निर्माण गर्न तथा सो संस्थाले सम्पादन गर्नुपर्ने कार्यका लागि नीतिगत निर्देशन दिन एउटा परिषदको गठन हुने प्रस्ताव गरिएको छ। विधेयकमा परिषदको अध्यक्ष संचार तथा सूचना प्रविधि मन्त्री वा राज्यमन्त्री र सदस्यहरूमा अर्थ मन्त्रालयको सचिव, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव, संचार मन्त्रालयको सचिव, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव, पत्रकार महासंघको अध्यक्ष, नेपाल विज्ञापन संघको अध्यक्ष, चलचित्र विकास बोर्डका अध्यक्ष, विभिन्न पेशाकर्मी, समाजसेवी लगायत 14 सदस्य रहने व्यवस्था गरिएको छ। बाँकी समाचार अघि छोटो विज्ञापन।
आज कानून दिवस विविध कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल कानून दिवस 2081 का अवसरमा सर्वोच्च अदालतद्वारा अदालत परिसरमा आयोजना गरिएको जलपान समारोहमा उपस्थित हुनुभयो। त्यस अवसरमा त्यहाँ आउनुभएका पाहुनाहरूलाई प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले स्वागत गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र कानून न्याय तथा संसदीय मामिला सम्बन्धी मन्त्री पदम गिरी लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकृतहरू सहभागी हुनुहुन्थ्यो। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य सुहाङ नेमाङले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। संघीय संसद सचिवालयद्वारा सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरे समक्ष नेमाङले शपथ लिनुभएको हो। सभामुख घिमिरेले नेमाङलाई सांसदको प्रतीक चिन्ह प्रदान गर्नुभयो। सो अवसरमा सचिवालयका कर्मचारीहरूले सांसद नेमाङलाई नेपालको संविधान, ऐन नियमका सामग्री प्रदान गरेका थिए। कार्यक्रममा उपसभामुख इन्दिरा राणा, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, रक्षा मन्त्री हरिप्रसाद उप्रेती, विभिन्न राजनीतिक दलका प्रमुख सचेतक, संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डे लगायत उपस्थित हुनुहुन्थ्यो। शपथपछि संक्षिप्त कुरा गर्दै नेमाङले आफू बुबाकै पथमा काम गर्ने उल्लेख गर्नुहुँदै संसदमा सबै दल मिलेर जानुपर्ने बताउनुभयो।
विकासका आधारहरू जे जे भनेका छौँ, जस्तै कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुईटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ।
यही वैशाख 15 गते सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार नेम्बाङ प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पतालमा गई दाँतको उपचार गराउनु भएको छ। आज बिहानदेखि दाँत दुखाइको महसुस भएपछि प्रधानमन्त्री दन्त परीक्षणका लागि वीर अस्पताल पुग्नु भएको हो। डाक्टर रितु श्रेष्ठ नेतृत्वको टोलीले प्रधानमन्त्रीको दाँतको परीक्षण र उपचार गर्नुभएको थियो। सोमबारदेखि भएको हावाहुरी सहितको वर्षासँगै काठमाडौँ उपत्यका लगायत मुख्य सहरको वायु प्रदूषण घट्न थालेको छ। एयर क्वालिटी इन्डेक्सको आजको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचाङ्क AQI 89मा झरेको छ। तथ्याङ्क अनुसार हिजो दिउँसो गुणस्तर सूचाङ्क AQI 127सम्म पुगेको थियो भने गत शनिबार 192 रहेको थियो। एक साता अघि काठमाडौँ विश्वकै पहिलो प्रदूषित सहरको रूपमा सूचीकृत भएकोमा आज भने 12औं स्थानमा उक्लिएको छ। आज भारतको राजधानी दिल्ली विश्वकै पहिलो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। दिल्लीको वायुको गुणस्तर सूचाङ्क AQI 159 पुगेको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। सुनकोशी मरिन डाइभर्सन आयोजनाको 19 किलोमिटर लामो सुरुङ सिचुलियो। आयोजनाको बाँकी काम निर्धारित समयमा नै सम्पन्न गर्न प्रधानमन्त्रीको निर्देशन। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै प्रदेशहरूमा राजनैतिक अन्यल। कोशीमा नयाँ सरकार गठनको कसरत। गण्डकी र सुदूरपश्चिमका सरकारमा पनि किचोलो कायमै। नयाँ समीकरण बनाउन एमालेसँग कुनै छलफल नभएको कांग्रेसको स्पष्टोक्ति। अशोक राईको नेतृत्वमा गठन भएको जनता समाजवादी पार्टी अवैधानिक भएको उपप्रधानमन्त्री यादवको दावी। आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज श्रद्धा भक्ति साथ सम्पन्न। काठमाडौँको माता तीर्थमा अहिले रातिसम्म पनि श्रद्धालुहरूको घुइँचो। गाजा क्षेत्रको रफामा भएको इजरायली आक्रमणको संयुक्त राष्ट्रसंघद्वारा निन्दा। रफामाथिको आक्रमण अमानवीय र रणनीतिक भूल हुने महासचिव गुटेरेसको भनाई। र T20 विश्वकप खेल्न अमेरिका पुगेको नेपाली राष्ट्रिय टोलीको सम्मानमा विभिन्न कार्यक्रमहरूको आयोजना। नेपाली टोलीलाई हौसला दिन नेपालीहरूको उत्साहजनक सहभागिता।
अब बाँकी समाचारको सिलसिला। कैलालीको धनगढीमा वर्गीकृत फोहोर बिक्री गर्न सुरु भएको छ। धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको सूक्ष्म वर्गीकरण केन्द्रबाट फोहोरहरूलाई विभिन्न वर्गमा छुट्याएपछि फोहोर बिक्री गर्ने काम सुरु भएको हो। उपमहानगरपालिकाले करिब 15 लाख रुपियाँ बराबरको वर्गीकृत फोहोर बिक्री गर्न लागेको हो। फोहोर खरिद गर्न ठेक्का सम्झौता समेत भइसकेको छ। बोलपत्रमा सबैभन्दा धेरै दर पेश गर्ने सोनुराज ट्रेड एन्ड सप्लायर्सले फोहोर खरिद गर्ने ठेक्का पाएको छ। फोहोरलाई भुरा कागज, कपी, रसी तथा नकुहिने फोहोरहरू टिन, फलाम, अल्मुनियम, तामा लगायतमा छुट्याएर फरक फरक मूल्य निर्धारण गरिएको छ। उपमहानगर क्षेत्रमा उत्पादित फोहोरको व्यवस्थापनबाट सरसफाईका साथै आमदानी समेत गर्ने गरी कार्ययोजना लागू गरिएको उपमहानगरपालिका सरसफाई व्यवस्थापन शाखा प्रमुख अशोक अवस्थीले जानकारी दिनुभयो। दक्षिण कोरियाले नेपाललाई गर्दै आएको विभिन्न सहयोगलाई थप वृद्धि गर्दै जाने भएको छ। नेपाल र गणतन्त्र कोरिया बीच कूटनीतिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा नेपालका लागि गणतन्त्र कोरियाका राजदूत पार्क ताई योङले आज संचारकर्मीसँगको अन्तर्क्रियामा सो जानकारी दिनुभएको हो। राजदूत पार्कले नेपाललाई प्रदान गरिँदै आएका विविध सहयोगमा आगामी दिनमा वृद्धि हुँदै जाने उल्लेख गर्नुभयो। गणतन्त्र कोरियाले नेपाललाई खास गरी स्वास्थ्य, शिक्षा, कृषि र सुशासनका क्षेत्रमा सहयोग गर्दै आएको छ। राजदूत पार्कले अन्य मुलुकको तुलनामा आफूहरूले नेपाललाई गरेको सहयोग नमुनाका रूपमा लिएको पनि बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले रफामा इजरायली आक्रमणको निन्दा गर्दै उक्त आक्रमण रणनीतिक गल्ती हुने चेतावनी दिनुभएको छ। रफामाथि आक्रमण एक रणनीतिक भूल, राजनैतिक विपत्ति र अमानवीय कार्य हुने गुटेरेसले ट्विटरमा पोस्ट गरिएको भिडियोमा उल्लेख गर्नुभएको छ। उहाँले अन्तर्राष्ट्रिय समुदायलाई इजरायल हमास युद्ध रोक्न अपील गर्नुभयो। उहाँले इजरायलमाथि प्रभाव राख्ने सबै मुलुक एवं व्यक्ति र संस्थालाई गाजामा जारी त्रासदी रोक्नेतर्फ पहल गर्न आग्रह समेत गर्नुभएको छ। महासचिव गुटेरेसले यो समय युद्धरत पक्षहरूलाई सम्झौतामा ल्याई युद्ध अन्त्य गर्ने उपयुक्त समय भएको पनि उल्लेख गर्नुभएको छ। मानवीय युद्धविराम, बन्धकहरूको बिना शर्त रिहाई तथा जीवन बचाउ सहायताको वृद्धिलाई बढावा दिन अन्तर्राष्ट्रिय समुदायको साझा जिम्मेवारी भएको पनि राष्ट्रसंघीय प्रमुखको भनाइ छ। प्यालेस्टाइनी आधिकारिक समाचार एजेन्सी WAFA रफामा गरिएका दुईवटा आक्रमणमा 8 जनाको मृत्यु भएको पुष्टि गरेको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचारको पालो। खोजौं नेपाली, रोजौं नेपाली र नेपाली वस्तु प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं भन्ने नारासहित 5 दिने 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2081 आजबाट शुरू भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको मेलाको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा बोल्नुहुँदै राष्ट्रपति पौडेलले साना घरेलु उद्योगहरूलाई प्रोत्साहन गर्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। यस्ता उद्योगले नेपालको आन्तरिक उत्पादनमा जोड दिनुका साथै रोजगारीमा टेवा पुर्याएको उहाँको भनाइ थियो। नेपाली उत्पादनलाई प्रोत्साहन गर्न राज्य स्तरबाटै सहयोग तथा प्रचार प्रसार गर्नुपर्ने उहाँको भनाइ थियो।
देशमै उत्पादित वस्तुको प्रवर्धन गरी उद्योगहरूको विकास गर्न केन्द्र तथा प्रदेशमा निर्यात गृह खोल्ने व्यवस्थाका लागि आवश्यक संरचना र स्थान उपलब्ध गराउन बेलैमा ध्यान जानु आवश्यक छ।
उद्घाटन समारोहमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल लगायतले मेलाको सफलताको शुभकामना दिनुभएको थियो। मेलामा नेपालका सबै प्रदेश र जिल्लाका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू र भारत, पाकिस्तान, बंगलादेश लगायत सार्क मुलुक तथा टर्कीको सहभागिता रहेको छ।
हामीले कसरी प्रयोगमा ल्याउन सक्छौं, नेपाली उत्पादनलाई कसरी नेपाली सामु हामीले यसलाई अत्यन्त मायाको साथ अत्यन्त हाम्रो चाहिँ दैनिक प्रयोगमा ल्याउन सक्छौं। नेपाल सरकारले पनि 20% सम्म बढी महँगो मूल्य तिर्न परे पनि नेपाली उत्पादनलाई नेपाल सरकारका हरेक सरकारी निकायहरूमा प्रयोग गर्नुपर्छ भन्ने विषयमा हामीले अन्तिम चाहिँ तयारीमा।
मेलामा 250वटा स्टलहरू रहेका छन् भने 2 लाख भन्दा बढी अवलोकनकर्ताहरूले मेलाको अवलोकन गर्ने अपेक्षा आयोजकको छ। यो मेलाबाट 7 करोड़ रुपियाँ भन्दा बढीको आर्थिक कारोबार हुने आयोजक संस्थाले प्रक्षेपण गरेको छ। मेलामा काठ, ढुङ्गा र धातुकला, सेरामिक्स, भाँडाकुँडाहरू, बाँस, बेतबाँस आदिबाट निर्मित सजावटका सामानहरू, गलैँचा, राडीपाखी, पस्मिनाका वस्तुहरू तथा अन्य ऊनी कपडाहरू, अल्लो, लोक्ता, जुट र अन्य परम्परागत तरिकाबाट प्रशोधित प्राकृतिक रेशाद्वारा उत्पादित वस्तुहरू र अन्य औद्योगिक वस्तुहरू प्रदर्शनीमा राखिएका छन्। मेला आजदेखि यही वैशाख 30 गतेसम्म चल्नेछ।
अब पर्साको प्रसंग। देशकै महत्वपूर्ण आयात केन्द्रको रूपमा रहेको पर्साको भन्सार छलेर भारतबाट मालवस्तु ल्याउने क्रम उल्लेखनीय रूपमा वृद्धि भएको छ। अवैध आयातलाई नियन्त्रण गर्न प्रहरीले अभियान चलाएपछि चालु आर्थिक वर्षको हालसम्म 41 करोड़भन्दा बढी मूल्यका मालवस्तु र 55 लाखभन्दा बढी हुण्डीका रकम नियन्त्रणमा लिएको छ।
देशकै आर्थिक राजधानी रहेको पर्सा जिल्लामा पछिल्लो समय भन्सार छली मालवस्तु भित्र्याउने क्रम बढिरहेको छ। भारतीय बजारबाट हुण्डी मार्फत नेपाली व्यापारीले खरिद गरेका मालवस्तु खुला सिमानाका कारण भित्र्याउन सहज भएपछि यो कारोबार जिल्लामा मौलाउँदै गएको हो। खुला सिमानाका कारण आवतजावत सहज भएपछि भारतको विभिन्न प्रदेशबाट व्यापारीले हुण्डी मार्फत खरिद गरेका सुर्तीजन्य पदार्थ, कपडा, मोटर पार्ट्स, खाद्यान्न, सौन्दर्य प्रसाधन लगायतका वस्तु सुरक्षाकर्मीको आँखा छली भित्र्याउने गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सीमा क्षेत्रमा बढ्दै गएको अवैध कारोबारलाई निस्तेज पार्न पर्सा प्रहरीले अभियान नै चलाएको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले जानकारी दिनुभयो। उहाँले प्रहरीले चलाएको अभियानकै कारण चालु आर्थिक वर्षको साउनदेखि वैशाखको 22 गतेसम्ममा 41 करोड़ भन्दा बढी मूल्यका मालवस्तु र 55 लाख भन्दा बढी हुण्डीका रकम नियन्त्रण लिन सफल भएको बताउनुभयो। भारतबाट अवैध रूपमा भित्र्याई जिल्लाको विभिन्न स्थानमा भण्डारण गरी राखिएका र भित्र्याउँदै गरेका अवस्थामा प्रहरीले 41 करोड़ 9 लाख भन्दा बढी मूल्यको मालवस्तु बरामद गरेको छ भने सीमा पारीबाट भित्र्याउँदै गरेको अवस्थामा 9 जना व्यक्तिबाट 55 लाख रुपैयाँ बरामद गरेको सूचना अधिकारी थापाले जानकारी दिनुभयो। उहाँले नगद रुपैयाँ सहित पक्राउ परेका हुण्डी कारोबारीहरूको बैंक खातालाई अनुसन्धान गर्दा अस्वाभाविक लेनदेन देखिएको बताउनुभयो।
हुन्डी कारोबारीका रूपमा जो मान्छेलाई पक्राउ गरेर अनुसन्धानको दायरामा लिएर आएको छौँ, उनीहरूको ब्याङ्क खातादेखि लिएर अन्य कारोबार हेर्दाखेरि केही अस्वाभाविक रूपमै देखिएको छ।
नेपालबाट भारततर्फ हुने मुद्राको अवैध ओसार पसारलाई नेपाल सरकारले नरोके राष्ट्रिय राजस्वका लागि सबैभन्दा ठूलो चुनौतीको रूपमा देखिएको सीमा क्षेत्रको तस्करी नियन्त्रण हुन नसकिने जानकारहरू बताउँछन्। विजय कुमार महतो, नेपाल टेलिभिजन, मध्य प्रदेश, पर्सा।
आर्थिकपछि अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोली T20 विश्वकप क्रिकेट प्रतियोगिताको तयारीका लागि अहिले अमेरिकाको भ्रमणमा रहेको छ। आगामी जुन 1 देखि अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी T20 विश्वकप 2024 मा भाग लिन नेपाली टोली अमेरिका पुगेको हो। नेपालले अमेरिकाको मायामीमा विश्वकपको अन्तिम तयारी सुरु गरेको छ। अमेरिकाको तयारीपछि नेपाली टोली वेस्ट इन्डिजको सेन्ट भिसेन्ट जाने कार्यक्रम छ। सेन्ट भिसेन्टमा पनि अभ्यास गर्ने कार्यक्रम रहेको छ। त्यसपछि नेपाली टिम पुनः अमेरिका फर्कनेछ। विश्वकप तयारीको लागि अमेरिका पुगेको नेपाली टोलीको मनोबल बढाउन त्यहाँ रहेका नेपाली समाजका सदस्यहरूले विशेष सम्मान कार्यक्रमहरूको आयोजना गरिरहेकै छन्। विश्वकपमा नेपालको प्रदर्शन उत्कृष्ट बनोस् भन्ने अपेक्षासहित त्यहाँ रहेका नेपाली समाजले नेपाली टिमको उत्साह र मनोबल बढाउन विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको अमेरिका स्थित नेपाली समुदायले जनाएका छन्। विश्वकपका तयारीको लागि नेपालले 25वटा T20 खेल खेलेको छ, जसमा नेपालले 15 खेलमा जित निकाल्दा 11 खेलमा भने हार बेहोर्नु परेको छ। विश्वकपको तयारी पर्याप्त भएकोले विश्वकपमा नेपालको प्रदर्शन राम्रो हुने अपेक्षा पनि गरिएको छ।
अब कबड्डीको प्रसंग। कर्णाली प्रदेशको सुर्खेतमा हुन लागेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीका लागि रारामा कबड्डी प्रतियोगिता शुरू भएको छ। कर्णाली प्रदेश खेलकुद विकास परिषदको आर्थिक सहयोगमा जिल्ला खेलकुद विकास समितिको आयोजनामा कर्णाली प्रदेशको हुम्ला बाहेक 9 जिल्लाका महिला तथा पुरूष खेलाडीहरूको सहभागितामा शुक्रबारसम्म प्रतियोगिता आयोजना गरिएको हो। उक्त प्रतियोगितामा हुम्ला बाहेक 9 जिल्लाका पुरूष 9 र महिला 7 टिम गरी 160 खेलाडीले सहभागिता जनाइरहेका छन्। कर्णाली प्रदेश खेलकुद विकास परिषदका आर्थिक सहयोग र जिल्ला स्थित चारै स्थानीय तहहरूले समेत उक्त प्रतियोगितामा आर्थिक सहयोग गरेपछि राराको पर्यटन प्रवर्धनलाई खेलकुदसँग जोड्नका लागि यो प्रतियोगिता आयोजना गरेको खेलकुद विकास समिति मुगुका अध्यक्ष वीरेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो।
खेल समाचारपछि अब मौसम। देशभर आज आंशिकदेखि साधारणतया बदलिरही तराई र पहाडी भागका केही स्थानहरूमा मेघगर्जन, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। सुनकोशी मरिन डाइभर्सन आयोजनाको 19 किलोमिटर लामो सुरुङ छिचोलियो। आयोजनाको बाँकी काम निर्धारित समयमा नै सम्पन्न गर्न प्रधानमन्त्रीको निर्देशन। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै प्रदेशहरूमा राजनीतिक अन्यल। कोशीमा नयाँ सरकार गठनको कसरत। गण्डकी र सुदूरपश्चिमका सरकारहरूमा पनि किचलो कायमै। नयाँ समीकरण बनाउन एमालेसँग कुनै छलफल नभएको कंग्रेसको स्पष्टोक्ति। अशोक राईको नेतृत्वमा गठन भएको जनता समाजवादी पार्टी अवैधानिक भएको उप प्रधानमन्त्री यादवको दावी। आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज श्रद्धा भक्तिसाथ सम्पन्न। काठमाडौँको माता तीर्थमा अहिले रातिसम्म पनि श्रद्धालुहरूको भीड। गाजा क्षेत्रको रफाहमा भएको इजरायली आक्रमणको संयुक्त राष्ट्रसंघद्वारा निन्दा। रफाहमाथिको आक्रमण अमानवीय र रणनीतिक भूल हुने महासचिव गुटेरेसको भनाई। र टी20 विश्वकप खेल्न अमेरिका पुगेको नेपाली राष्ट्रिय टोलीको सम्मानमा विभिन्न कार्यक्रमहरूको आयोजना। नेपाली टोलीलाई हौसला दिन नेपालीहरूको उत्साहजनक सहभागिता। हवस् त, समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।